यो सडक छ, यो सडक छ, सवारी कुद्दो हो तीव्र गतिमा। आज यो गतिलाई सीमित नगरे सवारी दुर्घटना कसरी रोक्न सकिन्छ, तपाईँ आफै भन्नुहोस्। यो सडक हो, यो सडकमा सवारी तीव्र गतिमा कुद्दो छ। यो तीव्र गतिलाई सीमित गति नगरे सवारी दुर्घटना कसरी रोकिन्छ? आज पनि झापाको कमल गाउँपालिका अन्तर्गत पर्ने चुलाचुलि मोडमा सवारी दुर्घटना भएको छ। सवारी दुर्घटनाबाट 12 जना गम्भीर घाइते भएका छन्। घाइते भएकाहरूको उपचारका लागि अस्पतालतर्फ लगेको हिमशिखर टेलिभिजनले आफ्नो समाचारमा सार्वजनिक गरेको छ। दर्शक महानुभावहरू नमस्कार। कहाँबाट हेर्दै हुनुहुन्छ भने आज पनि म यहाँ देखिएका विविध समस्याहरूलाई आफ्नो कविता मार्फत तपाईँलाई देखाउन गइरहेको छु। सडक नजिकै खम्बा गाडिएर छोडेको महिनौ भइसकेछ। हेर्दा रमिता लाग्दो तारहरू कोही माथिबाट तल, कोही माथिबाट तल, कोही तलबाट माथि गए जस्तो देख्न सकिन्छ। दक्ष प्राविधिकहरूको अभाव हो या कामदारको कमी, यसतर्फ समयमै ध्यान पुग्न जरुरी छ। यो जरुरी सडकमा पनि रहेको छ। सवारी तीव्र गतिमा होइन, स्पिड लिमिट गतिलाई सीमित गर्न आवश्यक रहेको छ। बढ्दो सवारी दुर्घटनालाई न्यूनीकरण गर्न यहाँ सचेतनामूलक कार्यक्रम गर्न जरुरी रहेको छ। दर्शक महानुभावहरू, हाम्रा समुदायमा, हाम्रा सडकमा धेरै घटनाहरू बढ्दै गएका छन्। यी घटिरहने घटनाहरू र बढिरहने समस्यालाई निराकरण गर्न हरेक व्यक्ति गम्भीर बन्न जरुरी रहेको छ। जुन गम्भीर बन्नका लागि तपाईँले गरिरहने हरेक क्रियाकलापमा परिवर्तन गर्न आवश्यक रहेको छ। यो आवश्यक सडकमा तीव्र गतिलाई सीमित गतिमा सवारी कुदाउन पनि जरुरी छ। जुन जरुरी कारणले आज तीव्र गतिमा सवारी कुदाउँदा कमल गाउँपालिकाको चुलाचुलि मोडमा पनि सवारी दुर्घटना भएको छ। सवारी दुर्घटनाबाट 12 जना गम्भीर घाइते भएका छन्। यहाँ जरुरी छाडा चौपाया निगरानी बढाउन, छाडा चौपाया नियन्त्रण गर्नका लागि तपाईँका बाख्राहरू यहाँ हेर्न सक्नुहुन्छ। सडक नजिकै आफ्ना पशुपन्छीहरूलाई खोरमा बाँधेर घाँस हालेर पाल्नुहोस्। उत्तरतर्फ जङ्गल चौरी खाली छ, तर पशु चौपायाको सुरक्षा यहाँ कहाँ छ? यो सुरक्षा हरेक क्षेत्रमा हुन आवश्यक रहेको छ। जुन सुरक्षाको अभावका कारणले दुर्घटना बढ्दै गएका छन्। बढ्दै गएका दुर्घटनालाई कम गर्न हामी आएका छौँ। अवश्य पनि च्यानलमा सदस्य बन्नुहोला। झापाको शिवसताक्षी राजमार्ग नजिकै उत्तरतर्फ यहाँ बिजुलीका खम्बाहरू गाडेर छाडिएको छ भने तारहरू यस्तो अवस्थामा रहेका छन्। यसतर्फ सम्बन्धित निकायको समयमा ध्यान पुर्याउन जरुरी छ। यहाँ एकातिर खम्बाहरू गाडिएका छन्, तारहरू माथिबाट मुनि झारिएको छ, मुनिबाट माथिसम्म यत्तिकै छोडिएको छ। यसतर्फ विद्युत प्राधिकरणको पनि समयमा ध्यान पुग्न जरुरी रहेको छ। यहाँ चाहिँ स्थानीयहरूले गुनासो गर्न सुरु गरिसक्नु भएको छ। यहाँ पोल गाडिएको छ, तार यस्तो अवस्थामा छाडिएको छ। यसतर्फ समयमा सम्बन्धित निकायको ध्यान पुग्न आवश्यक रहेको छ। यो आवश्यक आज म सडकको पनि देखाइरहेको छु। एकैछिन सवारी नआउँदा हो त सडक खाली झैँ देख्न सकिन्छ।
एकैछिन सडकमा सवारी नआउँदा हो त सडक खाली र सुनसान झैँ देखिन्छ। आज देखिने सडक एउटा सवारी आएको देखिन्छ यहाँ हेडलाइट बालेर। आज यो सडकमा एकैछिन ब्रेक लगाउँदा सवारी रोकिन्छ यहाँ। आज तीव्र गतिमा सवारी नकुदाउँदा, सवारीका नियमहरू पालना गर्दा सवारी दुर्घटना रोकिन्छ यहाँ। त्यसैले यो सडकमा तीव्र गतिमा सवारी नकुदाउँदा के हुन्छ? ढिलो छ, सबैलाई समयलाई रोक्न सकिँदैन। ढिलो छ, सबैलाई हतार छ, समयलाई रोक्न सकिँदैन। ब्याट्री निकालिदिउँ भने घडीको काँटाहरू घुम्न छोडिदिन्छ, तर समय चलिरहन्छ, कसैले देख्न सक्दैन। त्यसैले यो सडक पनि आज त्यस्तै भएको छ। यो सडक पनि आज त्यस्तै भएको छ, जहाँ सवारी रोकिँदो हो त मानिसहरू ओर्लिने गर्छन्, जहाँ ओर्लिने मानिस नआउँदो हो त सवारी दौडने गर्दछ। यही दौडिरहने सडकमा सवारी कुद्ने गर्दछ। यही कुदिरहने सडक आज निर्माणको क्रममा रहेको छ। अझै पनि यो सडकमा सवारी तीव्र गतिमा कुद्दैछ। सवारी चालक महानुभावहरू होसियार, सावधान, बिस्तारी सवारी कुदाए त सवारी दुर्घटना रोकिन्थ्यो होला। ओभरट्याक नगरे त सुरक्षा हुन्थ्यो होला। मापसे सेवन नगरे त शरीरलाई आराम हुन्थ्यो होला। त्यसैले आज लामो दूरीको सवारी सामान बोकेर सडकमा कुदिरहेछ कम गतिमा। तपाईँको समय, स्वास्थ्य र भविष्य पनि आज तपाईँकै हातमा रहेको छ। त्यसैले सावधान, होसियार रहनुहोला। तीनवटा तारका लट्ठाहरू, तारहरू जमिन छोएको छ, माटो हरियो झार छोएको छ। बनाउने कसरी हो, कहिले हो थाहा छैन। हजारौँ प्रश्नहरूको भारी बिसाउने गर्छन् जनसमुदायहरू। आज मेरो लागि, देशको लागि, सुविधाको लागि, उज्यालोको लागि, बचाउनको लागि अनि संसार देखाउनको लागि र चेतनाको लागि। तर तपाईँहरूले भने हेर्नै पर्ने हुन्छ। आज मोबाइल खोलेर भिडियोहरू जहाँ सडकमा कुदिरहेछ सवारी तीव्र गतिमा, अझै पनि कम गति हुन सकेन यो सडकमा। यो सडकलाई आज एउटा मापदण्डको खाँचो रहेको छ। यो सडकमा आज सवारी कुदाइको एउटा मापदण्डको खाँचो रहेको छ। ओभरट्याक गर्न नपाउने नियम सरकारले अगाडि ल्याउन आवश्यक देखेको छ। मापसे सेवन गरेर जसले सडकमा सवारी कुदाउँछ, सवारी पर्लक्क पल्टिन्छ, सवारी पर्लक्क पल्टिन्छ। ओभरट्याक, तीव्र गति, होडबाजी पूर्ण प्रतिस्पर्धाले आज सडकमा सवारी दुर्घटना निम्त्याइरहेको छ, बढाइरहेको छ। यो सडकमा चाहिँ सवारी दुर्घटनालाई जोगाउन चाहिँ के गर्नुपर्छ? यो सडकमा सवारी दुर्घटना जोगाउनको लागि राज्यले समय परिचय पत्र, यो राज्यले सडकमा सवारी दुर्घटना जोगाउन, तीव्र गतिलाई कम गर्न समय परिचय पत्र लागू गर्न जरुरी रहेको छ, जसलाई टाइम कार्ड भनिन्छ। टाइम कार्डको समयमै लागू गर्न सके, हरनिशा क्षेत्रलाई सबैले पालन गर्न सके, सम्बन्धित निकायले कडाइ गर्न सके आज सडकमा सवारी दुर्घटना रोकिन्छ कि भन्ने हाम्रो यो सुझाव रहेको छ। यसतर्फ राज्यका हरेक निकायले समयमा ध्यान दिन जरुरी रहेको छ। जुन जरुरी चाहिँ यहाँ देख्न सक्नुहुन्छ छाडा चौपायाहरू, जहाँ वनजङ्गल क्षेत्र आम्दानीको स्रोत यहाँका स्थानीयलाई बन्दै गएको छ, जहाँ ती सुँगुरका खोरहरू बनाइएका छन्। सुँगुरले मान्छेलाई लखेट्छ भन्दा तपाईँलाई विश्वास नलाग्न सक्छ। सुँगुरले मान्छेलाई लखेट्छ भन्दा तपाईँलाई विश्वास नलाग्न सक्छ, तर सुँगुरले यति बेला माटो खोतल्दैछ, तर सुँगुरले यति बेला माटो खोतल्दैछ, जहाँ पानी परेर माटो भिजेपछि गलेपछि कमलो भएको छ, त्यही कमलो आज तपाईँका बुढेसकालमा दाँतहरू झर्दै जाँदा, बुढेसकालले तपाईँलाई पछ्याउँदै जाँदा आज तपाईँको समय अगाडि बढिरहेको छ, जुन समय तपाईँले देख्न सक्नुहुने छैन। हवस् त, तपाईँलाई आज मैले स्थानीय क्षेत्रमा भएका विविध समस्याको बारेमा जानकारी गराएको छु र विद्युत प्राधिकरणको कार्यालयले यहाँ देखिएका तारहरूलाई तन्काउने र मिलाउने कामलाई अगाडि बढाउन यहाँ व्यापक जनगुनासो आइरहेको र उत्तरतर्फ देखिएका रुख बिरुवा पनि हटाउनका लागि जरुरी रहेको छ। यो जरुरी सम्बन्धित निकायले समयमै ध्यान पुर्याउनु हुनेछ भन्दै आजको यो कवितामा अन्य कविता तपाईँहरूका लागि। आज सडक नजिकै हेर्नुहोस् त, छाडा चौपाया सुँगुर आइसकेको छ। आज ओभरटेक गर्दै दौडिरहेको सवारी सबैलाई हतार भएको छ। त्यसैले राजमार्ग सडक नजिकै फेरि पनि छाडा चौपायालाई निगरानी बढाउन सबैलाई हाम्रो अनुरोध रहेको छ। हिँड्ने बाटो र गल्ली आज अप्ठ्यारा भएका छन्। हिँड्ने बाटो र गल्ली आज अप्ठ्यारा भएका छन्। सडक बनिँदो क्रममा रहेको छ, सडक बनाउने क्रममा रहेको छ। प्राधिकरणले बिजुली अझै विस्तारको क्रममा रहेको छ भन्ने तारहरू चाहिँ यस्तो अवस्थामा रहेको छ। जुन अवस्था र व्यवस्था परिवर्तन गर्न व्यक्ति परिवर्तनको खाँचो देखिएको छ। सबैले देश र आफ्नो क्षेत्रका समस्याको बारेमा माथि उठेर काम गरौँ, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्न सके, हरेक क्षेत्रका समस्याहरू पहिचान गर्न सके, आफ्ना क्षेत्रका समस्याहरूको बारेमा राज्यका निकायसम्म नडराई हिम्मत गरेर बजेट माग्न सके र सही तरिकाले निष्पक्ष तरिकाले काम गर्न सके अवश्य पनि हामी अगाडि बढ्न सक्छौँ। हरेक व्यक्तिको आय आर्जनमा परिवर्तन गर्नका लागि आफ्नो समयलाई फजुल त्यसै खेर नफाल्नु हुन सबैलाई हाम्रो सुझाव रहेको छ। जुन सुझाव तपाईँले आफैले लागू गर्न सक्नुभयो भने र छाडा चौपायालाई निगरानी गर्नुहोला, व्यवस्थापन गर्नुहोला। यसरी छाडा चौपाया चाहिँ छोडेर सडकमा सवारी दुर्घटना बढाउनका लागि छाडा चौपायाको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। यसतर्फ राज्यका निकायको समयमै ध्यान पुग्न सकोस्। र यहाँ देख्न सक्नुहुन्छ एउटा सुँगुर उभिरहेको छ। सुँगुरले चाहिँ मानिसलाई खेदाउने काम गर्दछ र व्यवस्थित र सुरक्षित तरिकाले आफ्नो पशु चौपायालाई पाल्नुहोला भन्दै जाँदा जाँदै अर्को कविता।
मानिस जन्मिन्छ, हुर्कन्छ, रुँदै कराउँदै, बिचरा उसले केही जानेको हुँदैन। त्यस्तै सडकमा सवारी दौडिरहेको छ आफ्नो गन्तव्यमा पुग्नका लागि, जहाँ उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने झैँ आज उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने झैँ आज हिँड्दा हिँड्दै तपाईँको पैतालाहरू पोलिरहेको छ। विषादीको कारणले तपाईँको स्वास्थ्य कमजोर भइरहेको छ, तपाईँको जथाभावी खानपानको कारणले। त्यसैले खानपानमा सुधार ल्याउनका लागि, स्वास्थ्यकर खानेकुरा खानका लागि, विषादीयुक्तबाट विषादी मुक्त बनाउनका लागि, आर्गनिक विषादीलाई निर्मूल पार्नका लागि, विषादीको प्रयोग नगर्नका लागि र अर्ग्यानिक खेतीमा जोड दिनका लागि र तपाईँको स्वास्थ्यलाई बलियो र प्रभावकारी बनाउनका लागि तपाईँले सन्तुलित भोजनको आहारहरू खान आवश्यक रहेको छ। जहाँ तपाईँले खाइरहेको खानेकुराहरू आज हानिकारक हुनसक्छ, जहाँ तपाईँले बजारमा खरिद गरेर खाइरहेका पेय पदार्थहरूले तपाईँको शरीरलाई कमजोर बनाइरहेको हुनसक्छ। यसतर्फ सबै हरेक व्यक्तिले आफ्नो खानपानमा विशेष ध्यान दिएर व्यक्तिगत स्वास्थ्यभन्दा माथि उठेर एक व्यक्ति एक घर एक उद्योगको स्थापना हुन सके थोरै लगानीबाट पनि स्थानीय क्षेत्रमा धेरै फाइदा हुन सक्ला भन्ने अपेक्षा राख्दै वर्षायामको समय भएकाले ठुला ठुला नदीनाला, खहरे खोलाहरू, पहाडका काँधला, ढिस्का र जोखिम क्षेत्रबाट पूर्व अवस्थामा नै सम्भावित हुन सक्ने जोखिमलाई कम गर्न, मानिसहरूको जीवन बचाउनका लागि, सम्भावित हुन सक्ने दुर्घटनालाई कम गर्नका लागि तपाईँहरूले पूर्व तयारी र पूर्व सावधानी अपनाउन आवश्यक रहेको छ। जुन आवश्यक चाहिँ आज यो सडकमा पनि देखिएको छ, सडकमा देखिएको छ। यहाँ प्राधिकरणको कर्मचारीहरूको व्यवस्थापन समितिलाई पनि आवश्यक रहेको छ, जहाँ छाडा चौपायाहरू व्यवस्थापन गर्न जरुरी रहेको छ भन्दै कहाँबाट हेर्दै हुन्छ भने भिडियोलाई संसारभरि सेयर गरिदिनु होला र बर्खायामको झरी पानीमा नभिज्नु होला र सडकमा सवारी सुरक्षित चलाउनु होला र आफ्ना नानी बाबुहरूलाई अवश्य पनि विद्यालयसम्म लिने जाउँ र विद्यालयसम्म पुर्याउन जाउँ र स्वास्थ्यकर खानेकुरा मात्रै खानका लागि उपयोगी हुनेछ भन्दै राति सुत्ने बेलामा झुलको प्रयोग गर्नुहोला। तपाईँलाई यी केही शब्दहरूले तपाईँको जीवन परिवर्तन हुन्छ भने, तपाईँको भविष्य सफल हुन्छ भने, तपाईँका लागि, देशका लागि, आज यो माटोको लागि हामी दौड्दा दौडाउँदै समयले हामीलाई बिस्तारै बिस्तारै बिदाईका सङ्केतहरू दिइरहेको छ। आगामी अङ्कका अन्य गतिविधिहरूमा तपाईँसँग हाम्रो भेट हुने नै छ। तबसम्मका लागि हामी सबै बिदा हुन चाहन्छौँ। यहाँ देख्न सक्नुहुन्छ नमस्ते एयर बस हर्न बजाउँदै गइरहेको अवस्थामा मैले देखेको थिएँ। हवस् त, तपाईँको बाँकी समय शुभ रहोस्।